यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल माघ 16 गते, तदनुसार सन् 2026 जनवरी 30 तारिक, आज शुक्रबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा निर्वाचन लक्षित सुरक्षा सुदृढीकरणबारे छलफल। दाङको तुलसीपुरमा वर्षातका कारण सडक अवरुद्ध, मर्मतका लागि स्थानीय सरकारले वास्ता नगरेको स्थानीय नागरिकको गुनासो।
पहिले बर्खामा पनि यस्तो समस्या भएर धेरै पटक हामीले भन्यौँ, अलिकति सुनाइ नभए जस्तो, अलिकति वास्ता नगरे जस्तो भयो कि अटो हिँड्दैन, बाइकै हिँड्न गाह्रो छ।
पानी आइसकेपछि हिलो भएर जताकतै पानी आएको, जताकतै हिलो छ। 50-60 हजार जति नहालिकन नहुने भयो होइन। आइतबार वडामा बोलाएको छु।
आज शहीद दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै दाङको घोराई लैङ्गिक हिंसा नियन्त्रित नगर घोषणा, घोषणाको आधार नपुगेको अधिकार कर्मीहरूको भनाई।
र नेपाल प्रहरीको राशन रकम वृद्धि गर्ने मन्त्री परिषदको निर्णय। आजबाट सरकारी कार्यालय बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म खुल्ने। एक महिनामा सवारी दुर्घटनाबाट 238 जनाको ज्यान गयो।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नायकबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
प्रजातन्त्रका लागि प्राण आहुति दिने शहीदप्रति श्रद्धा सुमन व्यक्त गर्दै आज शहीद दिवस मनाइँदैछ। प्रत्येक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म मनाइने शहीद सप्ताहको अन्तिम दिन आज शहीद दिवस मनाउन लागि हो। कठोर र निरङ्कुश राणा शासन विरुद्ध क्रान्ति गर्ने वीर शहीद शुक्रराज जोशी शास्त्री, धर्म भक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई मृत्युदण्ड दिएपछि यिनै चार शहीदप्रति श्रद्धा सुमन व्यक्त गर्दै देशैभर शहीद सप्ताहका रूपमा शहीद दिवसलाई मनाउन सुरु गरिएको हो। विक्रम सम्वत 1997 माघ 10 गते शुक्रराज शास्त्रीलाई टेकु दोभानमा, 12 गते धर्मभक्त माथेमालाई सिफलमा, माघ 14 गते गंगालाल र दशरथलाई शोभा भगवती घोडेनाग स्थित भचा खुसीमा मृत्युदण्ड दिएको थियो। क्रान्तिमा नवयुवालाई भट्काएर देशमा विद्रोह फैलाएको अभियोगमा टङ्कप्रसाद आचार्य र रामहरि शर्मालाई चार पाटा कपाल मुडेर बन्दी बनाइएको थियो। यो घटनापछि कारागारमै शहीद दिवस मनाउन थालिएको थियो, तर त्यो समाचार पनि प्रजातन्त्र स्थापना भएपछि मात्रै सार्वजनिक भएको थियो। 2011 सालमा नेपालको पहिलो राजनीतिक दल प्रजा परिषदले शहीद सप्ताह मनाएको थियो। त्यसअघि 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको हर्षोल्लासका रूपमा विक्रम सम्वत 2009 सालमा तत्कालीन राजा त्रिभुवनको अध्यक्षतामा शहीद सप्ताह मनाइएको थियो।
विक्रम सम्वत 2017 सालपछि दलमाथि प्रतिबन्ध लगाएपछि शहीद सप्ताह ओझेलमा परेको थियो। तत्कालीन काठमाडौँ नगरपालिकाका तहमा मनाइने शहीद दिवस 2046 सालपछि भने विशेष कार्यक्रमका साथ मनाउन थालिएको थियो। महानगरपालिकाले शुक्रबार आज पनि विशेष समारोह गरी शहीद दिवस मनाउँदैछ। त्यस यता सरकारले विक्रम सम्वत 1997मा प्रजातन्त्रका लागि प्राण आहुति दिने 4 शहीदलाई शहीद घोषणा गरी विभिन्न कार्यक्रम मार्फत प्रत्येक वर्ष सम्झिने गरेको छ। सोही अनुसार आज देशैभर शहीदको सम्झनामा विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाउन थालिएको हो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले निर्वाचन लक्षित सुरक्षा व्यवस्थालाई थप सुदृढ बनाउने विषयमा लुम्बिनी प्रदेशका प्रहरी प्रमुखसँग छलफल गर्नुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय राप्ती उपत्यका देउखुरीमा हिजो आयोजित भेटघाटमा मुख्यमन्त्री आचार्य र प्रदेश प्रहरी नायब महानिरीक्षक भूपेन्द्र बहादुर खत्रीबीच निर्वाचन लक्षित सुरक्षा रणनीति र त्यसको प्रभावकारी कार्यान्वयनका विषयमा छलफल भएको हो। छलफलका क्रममा मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेशका सबै जिल्लामा निर्वाचन लक्षित सुरक्षा योजना तयार भइसकेको उल्लेख गर्दै शान्ति सुरक्षाको व्यवस्थापनमा प्रहरीले महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले अति संवेदनशील मानिएका क्षेत्रमा थप ध्यान पुग्ने पनि बताउनुभयो। नागरिकको साथ र सहकार्य लिएर निर्वाचन सुरक्षालाई अझै सुदृढ बनाउन आवश्यक रहेको समेत उहाँले बताउनुभयो। भेटमा प्रहरी नायब महानिरीक्षक खत्रीले निर्वाचन लक्षित सुरक्षा रणनीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने समेत बताउनु भएको छ। उहाँले शान्ति सुरक्षा कायम राख्ने कार्यमा प्रहरीको सक्रियता बढाइएको र सबै सुरक्षा निकायबीच समन्वयका साथ काम भइरहेको समेत जानकारी गराउनु भएको छ।
दाङको घोराही उपमहानगरपालिकालाई लैङ्गिक हिंसा नियन्त्रित नगरपालिका घोषणा गरिएको छ। हिंसा नियन्त्रण सम्बन्धी 22वटा आधारभूत सूचक र थप 10वटा संस्थागत सूचक पूरा गरेपछि घोराही उपमहानगरपालिकालाई लैङ्गिक हिंसा नियन्त्रित उपमहानगर घोषणा गरिएको हो। घोराही उपमहानगरपालिकाको 48औं स्थापना दिवसको सन्दर्भमा हिजो घोराहीमा आयोजित कार्यक्रममा उपमहानगरलाई लैङ्गिक हिंसा नियन्त्रित नगर घोषणा गरिएको हो। पछिल्लो एक वर्षमा घोराही उपमहानगरपालिकाको न्यायिक समितिमा 22वटा लैङ्गिक हिंसाका घटना दर्ता भएका छन्। तर घोराहीको कुल जनसङ्ख्याको आधारमा यो संख्या 0.01% मात्रै रहेको पाइएको छ। लैङ्गिक हिंसा नियन्त्रित घोषणा गर्न न्यूनतम 80% सूचक पूरा गर्नुपर्छ। उपमहानगरपालिकाले उक्त सूचक पूरा गरेको भन्दै लुम्बिनी प्रदेश सरकारले अनुमति दिएपछि उपमहानगरपालिकालाई लैङ्गिक हिंसा नियन्त्रित उपमहानगर घोषणा गरिएको हो। उपमहानगरमा लैङ्गिक मैत्री शासन पद्धतिलाई संस्थागत गर्न र लैङ्गिक तथा सामाजिक समावेशीकरण मूल प्रवाहीकरणको प्रवर्धन गरी लैङ्गिक हिंसा नियन्त्रणको सुनिश्चितताका लागि घोराही महानगरपालिकाले लैङ्गिक हिंसा नियन्त्रित नगर घोषणा कार्यविधि 2081 निर्माण गरी विभिन्न 26वटा घोषणा प्रक्रिया पनि पूरा गरेको थियो। उपमहानगरपालिकाले सरकारवालाहरूलाई अभिमुखीकरण, सामूहिक प्रतिबद्धता, लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धी नीति, रणनीति र आचार संहिता निर्माण, ओडा र नगर तहमा लैङ्गिक हिंसा नियन्त्रण समिति गठन र परिचालन, न्यूनतम सूचक निर्धारण, लैङ्गिक हिंसा निवारण कोष स्थापना, लगानी योजना र बजेटको सुनिश्चितता तथा लैङ्गिक हिंसा नियन्त्रित सूचकहरूको दिगोपनाको सुनिश्चितता गरेपछि हिंसा नियन्त्रित नगर घोषणा गरिएको हो। यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले घोराहीलाई लैङ्गिक हिंसा नियन्त्रित नगर घोषणा गर्नु प्रदेशकै नमुना कार्य भएको भन्दै यसलाई दिगो बनाउन सबै लाग्नुपर्नेमा जोड दिनुभएको छ। घोराहीले मानव र विकास सूचकका आधारमा बाल मैत्री र साक्षर नगरको घोषणा गरिसकेको उल्लेख गर्दै उहाँले संघीय र प्रदेश सरकारले तोकेका सूचक पूरा गरी लैङ्गिक हिंसा नियन्त्रित नगर घोषणा हुनु सिंगो देश र प्रदेशकै लागि नमुना योग्य काम भएको बताउनुभयो। सो अवसरमा घोराही महानगरपालिकाका प्रमुख नरुलाल चौधरीले लैङ्गिक हिंसा नियन्त्रित नगर घोषणा सम्बन्धी कार्यविधि 2081 अनुसार 32वटा सूचक पूरा गरी नगरलाई हिंसा नियन्त्रित नगर घोषणा गरेको बताउनुभयो। साथै यसलाई दिगोपना दिन सबैको सहयोग आवश्यक रहेको उहाँले बताउनु भएको छ। वक्ताहरूले आफूहरूले पनि हिंसा नगर्ने र हिंसा गर्नेलाई पनि कारवाही गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
यसैबीच घोराई उपमहानगरपालिकालाई लैङ्गिक हिंसा नियन्त्रित घोषणाको आधार नै नपुगेको अधिकार कर्मीहरूले बताएका छन्। घोषणाका लागि घोषणा गर्ने काम मात्र भएको उल्लेख गर्दै अधिकार कर्मीहरूले नगर प्रमुख नरुलाल चौधरीलाई हिजो नै ज्ञापन पत्र समेत बुझाएका छन्। महिला अधिकार कर्मी विमला योगी, महिला मानवाधिकार रक्षक सञ्जाल दाङका संस्थापक अध्यक्ष लक्ष्मी आचार्य, महिला मानवाधिकार रक्षक सञ्जाल दाङका अध्यक्ष अनिता पोखरेल र नेपाल महिला सामुदायिक सेवा केन्द्र दाङकी अध्यक्ष कल्पना नेउपानेले संयुक्त रूपमा नगर प्रमुख चौधरीलाई ध्यानाकर्षण गराउनु भएको हो। लक्षित वर्गसम्म पुग्दै नपुगेर सूचक पूरा भएको भनिएको र पूरा भएका भनिएका सूचकहरू मापनयोग्य आधार नै नभएको तथा घोषणालाई दिगो रूप दिने कुनै पनि रणनैतिक योजना समेत निर्धारण नगरी हचुवाको भरमा पालिकालाई लैङ्गिक हिंसा नियन्त्रित घोषणा गरिएको उनीहरूको दावी छ। फरक मत नाम दिएको पत्रमा अहिले पनि जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कमा आर्थिक वर्ष 2081-82 मा 221 लैङ्गिक हिंसाका उजुरी दर्ता भएको र चालु आर्थिक वर्षको हालसम्म 85वटा उजुरी दर्ता भइसकेको समेत उल्लेख गरिएको छ।
दाङको तुलसीपुरमा 64औं राष्ट्रिय नर्सिङ दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। सुरक्षित र मर्यादित नर्सिङ पेसा, जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा भन्ने नाराका साथ नेपाल नर्सिङ संघ जिल्ला समिति दाङको आयोजना तथा राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ लुम्बिनी प्रदेशको समन्वयमा कार्यक्रम गरिएको हो। कार्यक्रममा नर्सिङ पेसाको वर्तमान अवस्था, पेसागत चुनौती तथा भावी सम्भावनाका विषयमा छलफल गरिएको छ। नर्सहरूको कार्यक्षेत्रमा देखिएका समस्या, सेवाको गुणस्तर अभिवृद्धि, पेसागत सुरक्षा, तलब सुविधा र अवसर विस्तार लगायतका विषयमा अन्तर्क्रिया गरिएको हो। साथै जनस्वास्थ्य सुदृढीकरणमा नर्सहरूको भूमिकालाई अझै प्रभावकारी बनाउने विषयमा पनि छलफल गरिएको छ। कार्यक्रममा बोल्दै राप्ती प्रादेशिक अस्पताल तुलसीपुरकी नर्सिङ प्रमुख तथा वरिष्ठ नर्सिङ अधिकृत सविता कौशलले नर्सिङ पेसालाई सुरक्षित, सम्मानित र मर्यादित बनाउनु आजको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएकी कौशलले नर्सहरूले सेवाग्राहीलाई मुस्कान सहितको सेवा प्रदान गर्नुपर्नेमा जोड दिनुभएको छ। व्यवहारिक सुधार मार्फत मात्रै गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न सकिने भन्दै नर्सिङ पेसाको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने बताउनुभयो। यसैगरी कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष दोर्ना बहादुर ओलीले नर्सिङ कर्मचारीहरूबीच समन्वय आवश्यक रहेको बताउनु भएको छ। यस्ता अन्तर्क्रिया कार्यक्रमहरू नियमित रूपमा कम्तीमा 2 महिनामा एकपटक आयोजना गर्नुपर्ने बताउँदै उहाँले पेसागत मर्यादा कायम राख्दै आफ्ना अधिकारका पक्षमा आवाज उठाउनुपर्ने बताउनु भएको हो। सामाजिक सञ्जाल मार्फत स्वास्थ्यकर्मीहरूमाथि प्रश्न उठ्ने गरेको भन्दै उहाँले के गर्ने र के नगर्ने भन्ने विषयमा सबै स्वास्थ्यकर्मीहरू सचेत हुनुपर्ने बताउनु भएको छ। साथै स्वास्थ्यकर्मीहरूको हकहित संरक्षणसँगै भौतिक, नैतिक र आर्थिक सुधारका लागि आफू निरन्तर सक्रिय रूपमा र लागिरहेको र आगामी दिनमा पनि अझै प्रभावकारी रूपमा अघि बढ्ने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
दाङको तुलसीपुर 7 गणेशपुर हुँदै बनहरी जोड्ने सडक अवरुद्ध भएको छ। मंगलबारदेखि आएको हिउँदे वर्षाका कारण सडक हिलाम्य भएपछि आवजावतमा समस्या भएको स्थानीयको भनाइ छ। सडक स्तरोन्नतिका लागि पटक पटक आग्रह गर्दै आए पनि कुनै सुनवाई नभएको स्थानीय सन्तोष विकले बताउनुभयो। अहिलेको वर्षाले झनै सडक नै अवरुद्ध भएको उहाँको भनाइ छ।
यो गणेश पार्कदेखि अलिकति माथिबाट बनौली बेत्रावती मन्दिर छ नि, त्यहाँनिर जोड्ने बाटो हो यो। खास गरेर पहिले बर्खामा पनि यस्तो समस्या भएर धेरै पटक हामीले भन्यौँ, वडा अध्यक्षलाई टोलमा यताउता भन्दाखेरि पनि नसुनिदिने, अब अलिकति सुनाइ नभए जस्तो, अलिकति वास्ता नगरे जस्तो भयो कि। आउँछौँ आउँछौँ भन्ने, अब त्यति वास्ता गरिदिने गरे। हिजो पानी पर्नाले झन् बिजोग भयो बाटो, हिँड्नै नसकिने भइसक्यो। गाडी बाइकहरू यताउता हिँड्न नसकिने भएर।
बढी चाहिँ समस्या हुने भनेको कुन बेला, बर्खामा हो?
बर्खामा पनि हिउँदमा पनि तपाईँको यो ग्राभेल भनेर त्यो क्रसरको ठुल्ठुलो ढुङ्गा जस्तो गिट्टी हालिदिने अनि हिँड्ने बाटो अप्ठ्यारो हुने खालको छ कि, एकदम समस्या।
अब त झन् चुनाव पनि आउला छ, उम्मेदवारहरू त्यतातिर भोट माग्न आउनु भएको छैन कि हो?
अहिलेसम्म खै आयो भेटाइएको छैन। तपाईँको कस्तो भयो भने अब गाउँको अलिकति बुढापाका अलिकति अलिअलि पहिलेदेखि अब यताउता समाजमा काम गर्ने मान्छे पनि अब कुनै चाहिँ पार्टीको मान्छे पर्दै क्या। हिजोदेखि तपाईँको त्यो बाटो अटै हिँडेको छैन, बजारतिर जानुपर्ने, प्यासेन्जर जानुपर्ने, अटै हिँड्दैन, बाइकै हिँड्न गाह्रो छ, त्यस्तो भएको छ क्या बाटो। अहिले झन् बिजोग भएको छ तपाईँको। त्यो हुन्छ नि त्यो माटोमा भर्खर बाटो खने जस्तो भएको छ क्या अहिले झन्।
अहिले कसरी आवजावत भइरहेको छ त?
अहिले त पर्सनीको बाटो, अनि यहाँदेखि या त बनौली जाने मान्छे बनाएर जानुपर्ने हो या त तल पश्चिम जानुपर्ने हो। अहिले चाहिँ तुलसीपुर जाने मान्छेहरू त्यही पश्चिमकै बाटो आवाजात गरिरहन्। बाटो बन्नु पर्यो, पहिल्यैदेखि माग हो कि बाटो बन्नु पर्यो भन्ने हाम्रो चाहिँ अहिले नसुने जस्तो नटरे जस्तो भयो कि हाम्रो जो जनप्रतिनिधि छ नि वडाको, उनीहरूले चाहिँ उनीहरू हिँड्छन् उताबाट पश्चिमबाट हिँडिहाल्छन्। त्यसले गर्दाखेरि चाहिँ अलि वास्ता नगरे जस्तो। अब तपाईँको अब पहिलेदेखि पिच हुने बजेट आउँछ आउँछ भन्दा भन्दा अब पछि फेरि बजेट पनि अलि अर्को बाटोमा पारिहाले, अहिले झन् व्यवस्था भयो कि बाटो त।
यता तुलसीपुर उपमहानगरपालिका 7 का वडा अध्यक्ष रामबहादुर जीसीले भने सडक मर्मतकै क्रममा रहेको बताउनु भएको छ। स्थानीयसँग समन्वय गरी यो समस्याको समाधान गर्ने उहाँले बताउनुभयो।
पानी आयो होइन, अब त ग्राभल हालेकै हो, बाटो अलिअलि चाहिँ बनाएकै हो। पानी आइसकेपछि हिलो भएर जताकतै पानी आएको, जताकतै हिलो छ। हिलो भएकोमा वात्तै चाहिँ भन्दा बित्तिकै सरर गरिहाल्ने त हुन्न, त्यो उपलब्ध नभएसम्म त गर्न नचाहेर पनि होइन हुन त फेरि होइन। अब अलि म के भनेको छु भने अब अर्को चाहिँ 50-60 हजार जति नहालिकन नहुने भयो होइन। त्यसलाई विपदको भए पनि हालेर आइतबार वडामा बोलाएको छु। बाटो गराउने क्रममा त अब अलिकति हिलो त भइहाल्छ, अब घोरै बाटो हिलो छ, अब कसरी झगडा गर्ने? नागरिकले उठाउने सवाल राम्रो कुरा हो, त्यसलाई सम्बोधन गर्नुपर्छ। जो कहिले पनि सम्बोधन गर्ने खालको मान्छे भयो भने
यस्तो समस्या आउँछ भनेर पहिलेदेखि नै भन्दै आएको थियौँ हामीले, अनि कुनै सुनवाई नभएर अहिले झन् समस्या भयो भन्नुहुन्छ।
त्यो उनले भन्ने कुरा राम्रो कुरा भयो भनौँ तिमीले वडा अध्यक्षले त जानकारी आउनु पर्यो नि त, कतिचोटि भनेको छन् तिमीले।
धेरै वर्षभन्दा अगाडिदेखि हामीले निरन्तर पहल गरिरहेको छौँ, सुनवाई भएको छैन भन्छ।
निरन्तरता नभए अस्ति भर्खरको महिनामा इन्जिनियर त्यही छ नगरपालिकाको डोजर लगाएको छ, त्यसलाई काम भन्ने कि नभन्ने?
माटो लगेर हालेर झन् आवत जावतै ठप्प भएको छ, अटो पनि हिँड्न सक्दैन, बाइक पनि हिँड्न सक्दैन, गाडी पनि हिँड्न सक्दैन।
तिनीलाई बाटो विस्तार गर्नको लागि म त्यसरी आत्तिने मान्छे होइन, तर वास्तविक यो अस्ति भर्खर काम भएको छ त भन्न सकिन्छ। अस्ति भर्खर कामलाई पत्रकारमा नसोध्ने काम भयो भनेर होइन, बिग्रिया बिग्रिया मात्र काम आउँछ कि मलाई खुसी पनि लाग्छ। बिग्रिया काममा नि कट्टै आउने भए होइन, सुविधा कामहरू बाहिर आउने भयो कि हाम्रो के छ भने प्रक्रियामा छ, अब त्यो बाटो प्रक्रियामै छ कि अब त्यसलाई आइतबारतिर कोही कति बाटो त्यो 50-60 हजार हालेको छ, त्यसैले चाहिँ ग्राभल गर्दै अलिकति उ गर्नु पर्ला। बाटो गर्ने बेलामा त हिलो त भइहाल्छ त, हिलो हुन्छ त्यो खाल्टा खुल्टी भयो भनेर गरेको हो त। गर्दा पनि सुख नभए नगर्दा पनि सुख हो नि।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर।
सल्यानका गाउँहरू अहिले फेरि बिउझिएका छन्। टोल बस्ती, चोक चौतारा र आँगन आँगनमा चुनावी चर्चा चल्न थालेको छ। उम्मेद्वारका झण्डा फेरि फहराउन लागेका छन्। भाषणका शब्दहरू फेरि दोहोरिन लागेका छन्। उम्मेद्वार र राजनीतिक दलहरू मत माग्दै जिल्लामा दौडामा रहेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा जिल्लामा चुनावी सरगर्मी बढेको छ। एकमात्रै निर्वाचन क्षेत्र रहेको सल्यानमा दुई स्वतन्त्र सहित 14 जना उम्मेद्वार मैदानमा उत्रिएका छन्। 1,62,449 मतदाताको मत कसले बढी पाउने भन्ने होड चलेको छ। तर गाउँभित्र पस्दा चुनावी रौनक भन्दा फरक दृश्य देखिन्छ। लामो पर्खाई, मौन असन्तोष र फेरि एकपटक धोका त पाइने हो भन्ने डर पनि मतदातामा छ। जिल्लाका मतदाताले ठूलो सपना देख्न छाडिसकेका छन्। दशकौंदेखि उठाइएका साना आधारभूत माग समेत पूरा नहुँदा उनीहरूका अपेक्षा क्रमशः साना हुँदै गएका छन्। विकास, समृद्धि र रूपान्तरण जस्ता शब्द अब भाषणका लागि मात्रै सीमित भएको देखिएको छ। सल्यानको बनघाटको पेन्डे नगरपालिका 9 जैतपानीका 66 वर्षीय हुकुम बहादुर विष्ट बिहानको पारिलो घाम ताप्दै आँगनमा बसेर पुराना चुनावका कुरा सम्झँदै हुनुहुन्थ्यो। 2054 सालदेखि अहिलेसम्म उहाँले एकपटक पनि मतदान छुटाउनु भएको छैन, तर लोकतान्त्रिक प्रक्रियामा यति लामो सहभागितापछि पनि उहाँको मन भारी छ। मैले भोट दिन छाडिन विष्ट भन्नुहुन्छ, तर मेरो भोटको कदर कहिल्यै भएन। यसैगरी बनघाटकै भोलाप्रसाद कंवरले चुनावी नारा सुन्दा हल्का मुस्कान दिनुभयो। हरेक चुनावमा समृद्ध सल्यान भन्ने नारा उस्तै सुनिन्छ उहाँ भन्नुहुन्छ, तर बाटो उस्तै छन्, विद्यालय उस्तै कमजोर छन्। कंवरका लागि विकासको अर्थ ठूला भवन होइन, राम्रो बाटो, गुणस्तरीय शिक्षा र देखिने काम हो। यसैगरी छत्रेश्वरी 6का राणा गाउँका 60 वर्षीय हिरासिंह अधिकारी दिनभर जस्तो खेतबारीमा व्यस्त हुनुहुन्छ। जब कृषिका नारा बोकेर हिँडेका उम्मेद्वार र दललाई देख्नुहुन्छ तब उहाँको मन भारी हुन्छ। वर्षौंदेखि कृषि पेसामा आबद्ध उहाँ राज्यबाट ठूलो अनुदान होइन, निष्पक्ष व्यवहारको खोजीमा हुनुहुन्छ। निर्वाचनको मिति नजिकै गर्दा सबै उम्मेद्वार गाउँ केन्द्रित छन्, तर चुनाव सकिएसँगै उनीहरू सदरमुकाम काठमाडौँ र शक्ति केन्द्रित भएर फर्किन्छन्। गाउँ फेरि उस्तै रहन्छ, समस्या, पीडा र पर्खाइसँगै। यही कारण धेरै मतदाता निराश रहेका छन्, तर अझै मतदान गर्ने आशा भने छाडेका छैनन्। उनीहरूलाई विश्वास चाहिएको छ, खोक्रो होइन, व्यवहारमा देखिने गरी। सल्यानका मतदाताले यसपटक ठूलो योजना होइन, साना तर अत्यावश्यक कुरा खोजिरहेका छन्। स्वास्थ्य, शिक्षा, सडक, विद्युत, खानेपानी र सञ्चार उनीहरूको प्राथमिकतामा रहेको छ। मतदाताहरू चुनावी भाषणभन्दा बढी जवाबदेहिता, निरन्तरता र काम हेर्न चाहन्छन्। फागुन 21 नजिकै जाँदा सल्यानका गाउँहरू फेरि आशा र शङ्काबीच उभिएका छन्। नारा फेरि बदलिन सक्छन्, अनुहार फेरि नयाँ हुन सक्छन्, तर मतदाताको प्रश्न भने उही छ। आधारभूत आवश्यकताकै पर्खाइमा मतदाता, निर्वाचनमा गाउँ जितेपछि सहर, बुद्धिपुनले लेखेको खबर आजको नयाँ बुध राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीका तत्कालीन उपकुलपति, रजिस्ट्रार र निर्देशक सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सिटी स्क्यान मेसिन खरिद प्रक्रियामा अनियमितता गरेको ठहर गर्दै तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता सिंह भण्डारी सहित 19 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको हो। आयोगका अनुसार उक्त प्रकरणमा प्रतिष्ठानका तत्कालीन उपकुलपति भण्डारी सहित विभिन्न पदमा कार्यरत कर्मचारी तथा एक निजी कम्पनी र सोका प्रतिनिधि विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अन्य प्रतिवादीहरूमा तत्कालीन कायम रजिस्ट्रार, निर्देशक, रेडियोलोजी विभागका प्रमुख, बायोमेडिकल इन्जिनियरहरू, शाखा अधिकृत, लेखा र IT सम्बन्धी कर्मचारी, स्वास्थ्यकर्मी र आपूर्तिकर्ता कम्पनी हिमालयन मेडिटेक प्राली तथा त्यसका पदाधिकारी समावेश छन्। आयोगका अनुसार प्रतिष्ठानमा 128 स्लाइस सिटी स्क्यान मेसिन खरिद गर्दा कम गुणस्तरको उपकरण खरिद गरी आर्थिक अनियमितता गरिएको भन्ने उजुरीका आधारमा अनुसन्धान गर्दा उनीहरूले अनियमितता गरेको पाइएपछि भ्रष्टाचार मुद्दा दायर गरिएको हो।
दाङको घोराई उपमहानगरपालिका 5 बसेरीकी 28 वर्षीय सुत्केरी मालती विकको ज्यान गएको छ। सुत्केरी व्यथा लागेको 22 घण्टासम्म अस्पताल पुर्याउन नसकेपछि उहाँको ज्यान गएको परिवारले जानकारी दिएको छ। माघ 7 गते दिउँसो 2 बजे सुत्केरी व्यथा लागेको, तर एम्बुलेन्स अर्को दिन बिहान 8 बजे मात्रै बसेरी पुगेपछि घरमै बच्चा जन्माउनु भएकी विक केही बेरपछि बेहोस भएको र दिउँसोको 1:30 बजे मात्रै अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईले जनाएको छ। बच्चा भने सकुशल रहेको पारिवारिक स्रोतले जनाएको छ।
आजदेखि देशैभरका सरकारी कार्यालयहरू बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म खोल्ने भएका छन्। जाडो समयमा दिन छोटो हुने भएकाले सरकारी कार्यालयले गत कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म बिहान 10 देखि बेलुका 4 बजेसम्म मात्रै सेवा दिँदै आएकोमा आजदेखि भने 5 बजेसम्म सेवा दिने भएको बताइएको छ।
र हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी मधेस प्रदेशको थोरै स्थानमा हुस्सु लागेको छ। कोशी प्रदेश लगायत देशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली समेत देखिएको छ। आज दिउँसो तराई भूभागका केही स्थानमा हुस्सु तथा कुहिरो कायमै रहने भएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाईँ श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।